प्रखर वक्ता तथा गायक रमेश प्रसाई विवाह बन्धनमा बाँधिने भएका छन्। उनले कालीकोटकी नन्दा सिंहसँग लगनगाठो कस्ने भएका हुन्। रमेश र नन्दाले आगामी 22 गते सोमबारका दिन विवाह गर्न लागेको पारिवारिक स्रोतले पुष्टि गरेको छ। उनीहरू दुवै दृष्टिविहीन हुन्। अब्बल वक्तित्व क्षमताका कारण फलोवर्स कमाएका रमेशलाई पछिल्लो समय रिङ्के बुङको राँगो बोलको गीतले चर्चामा ल्याएको छ। नन्दा भने समाजसेवामा छिन्। उनले काठमाडौँमा बाल आश्रम चलाइरहेकी छिन्। नन्दा र रमेश गएको 3 वर्षदेखि गहिरो प्रेम सम्बन्धमा थिए। नन्दा र रमेशको बिहे आगामी 22 गते सोमबारका दिन धरानबाट हुने बुझिएको छ। हेर्नुहोस् को हुन् नन्दा, उनको बारेमा टिभी अन्नपूर्णले तयार पारेको एक रिपोर्ट।
बुधबार दिउँसो 2 बजेतिर व्यस्त सहर काठमाडौँ कपनको एउटा घरमा 7-8 जना बालबालिका थिए। कोही लुगा धुँदै थिए, कोहीले खाजा बनाउँदै, सबै काममा व्यस्त देखिन्थे, सबै अनुशासित। त्यही थिइन् एक अधवैसी युवती, लामो कपाल, गहुगोरो बडकी। ती युवती रातो टिसर्टमा हल्का श्रृङ्गारमा सजिएकी। उनी थिइन् नन्दा सिंह। उमेरले आधा कटेकी नन्दा आँखा देख्दिनन्, तर बन्द आँखाले संसार निहालेकी छन्। हामी पुगेको थाहा पाउने बित्तिकै मुस्कुराउँदै नन्दाले भनिन्, बस्नुहोस् न, चिया पकाउँछु। हामी शारीरिक रूपमा पूर्ण हुँदा हुँदै पनि जिन्दगीदेखि गुनासो गर्छौँ, तर उनी भने खुसी देखिन्छन्। सिंह कर्णालीको कालीकोटमा जन्मिएकी हुन्। उनको बाल्यकाल पनि कालीकोटमा नै बित्यो। सायद सुन्दा काल्पनिक जस्तो लाग्ने उनको जीवन कुनै फिल्मभन्दा कम छैन। 3 वर्षको हुँदा उनलाई पखाला लाग्यो। 6 महिनासम्म उनलाई पखालाले नै सतायो। कुनै अस्पताल उनले देख्न पाइनन्। मलिन अनुहारमा भनिन्, 6 महिनापछि मलाई मरी भनेर सेतो कात्रोमा बेरियो। साँझ 4 बजेको थियो रे, उनले सुनाइन्। तर भाग्य भएरै होला, हाम्रो संस्कार अनुसार बच्चालाई बिहान मात्रै दाह संस्कार गरिँदो रहेछ। त्यो रात 1 बजेतिर खुट्टा हल्लिएपछि मैले पुनर्जन्म पाएँ। जीवन फिर्ता पाए पनि आँखाको ज्योति भने सधैँका लागि गुम्यो। त्यसपछि घरमा समाजमा कहिले राम्रो व्यवहार भएन। उनलाई कहिले दसैँ आएन, घरकैले दुर्व्यवहार गरे। उनी सम्झन्छिन्, गाउँमा ब्रेल लिपि पढाइ नहुने हुँदा परिवारले नेपालगञ्जको दृष्टिविहीनलाई पढाउने होस्टेलमा राखियो। उनले त्यहीँबाट एसएलसी उत्तीर्ण गरिन्।
म जब 2 वर्षको हुँदाखेरि मेरो आँखाको ज्योति गुम्यो झाडा पखालाले गर्दाखेरि। अनि त्यसपछि म त्यतिखेर चाहिँ म मरेर मलाई त्यो सेतो कात्रो ओढाएर फाल्नु भएको थियो अरे के बुवा मम्मीले। अनि त्यो गाड्दाखेरि अब बच्चालाई त गाड्छ होइन, अब भोलि गाड्ने आज चाहिँ यत्तिकै भनेर त्यहाँ छोड्नु भएछ। अनि उहाँहरूले अब पछि म बिउजेछु के होस आएछ मेरो। अब त्यस्तो त्यस्तो अब हस्पिटल जाँदा पनि 2 दिन, हाम्रो घरबाट त लगभग 2 दिनै लाग्थ्यो क्या पहिला होइन, हस्पिटलहरू थिएन। अनि अर्को कुरा छोरी भनेर हेला गर्छन्, अहिले पनि गरिन्छ मेरो समाजमा, र पहिला त झन् किन नगर्नु, पहिला पनि गर्थे होइन, हेला गर्थे। अब त्यो समाजको एउटा चुनौती पनि भयो होइन। मैले केही अनि पहिला पहिला अब मलाई त्यो समाजमा अलिकति मलाई हेर्दाखेरि अलिकति अर्कै नजरले हेर्थे, अपाङ्ग हो मेरो छोराछोरी, योसँग खेल्नुहुन्न, यिनीहरू पनि त्यस्तै आँखा नदेख्ने हुन्छन्, रोग सर्छ भन्ने त्यस्तो खालको कुराहरू सुन्थेँ मैले होइन। त्यस्तो खालको बिहेभियर गर्थ्यो मलाई होइन। त्यो गरेको देखेर मैले पनि केही गर्न म गर्छु, म अपाङ्गता भएका आँखा नदेख्नेहरूले केही गर्न सक्दैनन्, यिनीहरूले केही गर्न हुँदैन भन्नेलाई म गर्न सक्छु र म यस्तो म हुन्छु, म गर्न सक्छु र मैले गर्न हुन्छ भन्ने यसलाई मैले शब्दमा परिणत गरेकी छु।
एसएलसी सकेर उनी काठमाडौँ आइन्। काठमाडौँमा आफू बस्ने कोठासम्म पुग्न 3 घण्टा लाग्थ्यो। उनी सजिलै कलेजसम्म त जान्थिन्, तर फर्किने बेलामा बाटो बिर्सिन्थिन्। यताउति घुम्दै उनको ठुलै समय खर्च हुन्थ्यो। आफू जाने ठाउँ पत्ता लाउनै नसक्दा उनलाई पीडा हुन्थ्यो। दुःख पोख्दै भनिन्, त्यति बेला चाहिँ सानैमा किन मरिन भन्ने लाग्थ्यो।
पहिला पहिला अलिकति दुःख पर्दाखेरि अब पहिला अलिकति अलि पहिला चाहिँ अब आफ्नो अलिकति गरिबीको कारणले पनि होइन, त्यतिखेर होस् अलि दुःखै थियो। त्यतिखेर चाहिँ एउटा नदेख्ने मान्छे, एउटा अब अलिकति गरिब, अब किन जन्म्यौँ होला त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ अब त्यस्तो लाग्दैन, अहिले खुसी नै छु।
आफूले केही गर्न नसकेको भन्दै उनी एकान्तमा बसेर रोइन् पनि। समय बित्दै गयो। उनी सामान्य ठाउँसम्म पत्ता लगाउन सक्ने भइन्। आजभोलि त म अरूलाई बाटो देखाउँछु। काठमाडौँ जस्तो सहरमा उनलाई खाना बस्नै समस्या भयो।
एउटा हस्पिटलमा रिसेप्सनको रूपमा काम गरिन्। एक दिन गोपीकृष्ण नजिकैको पुलबाट खसिन्। त्यही दिन उनलाई कामबाट निकालिएछ। स्नातक तह चौथो वर्षमा अध्ययनरत नन्दा हाल उनी सामाजिक कार्यमा सक्रिय छिन्। भिजन नेपाल नामक संस्था दर्ता गरेर उनी सामाजिक कार्यमा सक्रिय छन्। आफूले जस्तै अरू बालबालिकाले दुःख नपाउन् भनेर यो संस्था सञ्चालनमा ल्याएको उनले सुनाइन्। विगत 2 वर्षदेखि 8 जना आर्थिक अभाव र अनाथ बालबालिकाकी आमा बनेकी छन्। आफूले संसार नदेखे पनि टुहुरा बालबालिकालाई भने सुन्दर संसार देखाउने उनको सपना छ। विभिन्न विद्यालयमा बिन्ती भाव गरेरै पनि उनले बालबालिकालाई पढाउने गरेको सुनाइन्। आर्थिक रूपमा उनलाई व्यवस्थापन गर्न निकै गाह्रो छ। काम र आम्दानी छैन, तर पनि जेनतेन चलाएकै छु उनले भनिन्।
आर्थिक रूपमा अब गाह्रो छ मलाई होइन। अब एउटा थोपा थोपा बनेर समुद्र हुन्छ। तपाईँहरूले पनि हामीलाई सपोर्ट गरिदिनु भयो भने अझै राम्रो हुन्छ। म तपाईँहरूले सपोर्ट गर्नुभयो भने म अझै माथि पुग्नेछु। र मलाई अहिले कस्तो लाग्छ भन्दा मैले यो जुन काम गरिरहेको छु नि, अब कतिपय अब हाम्रो नदेख्ने साथीहरू, अरू विभिन्न शारीरिक अपाङ्ग होइन, उहाँहरूले अब उहाँहरू अब जस्तै हामी नदेख्ने साथीहरूले कसैले अब ए किन जन्मियौँला भन्ने खालको त्यस्तो क्वेसनहरू गर्नुहुन्छ कतिपय ठाउँमा होइन। अब त्यो हो, अब आफूलाई दुःख भयो भने जसले पनि दुःख पर्दा पनि किन जन्मियौँला यो संसारमा भन्ने खालको जसलाई पनि हुन्छ। तर म यो काममा चाहिँ अब अहिले यो काम गरिरहेको छु, त्योमा चाहिँ म के भन्छु भन्दाखेरि एउटा प्रकृतिले ठगेको होइन मलाई, एउटा प्रकृतिले चुनेको हो जस्तो लाग्छ क्या मलाई। मेरो संस्था इनर भिजन नेपाल होइन, म यसलाई ठुलो बनाउन चाहन्छु र अहिले हाम्रो यस्तो सपोर्टहरू कहीँ पनि छैन। मलाई चाहिँ सपोर्ट गर्नुहोला। अलि थोपा थोपा अघि नै पनि भने समुद्र हुन्छ। म यसको लागि नम्बर दिन चाहन्छु नि त, हुन्छ।
हुन्छ, नम्बर
मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने 9848017007, अनि अर्को नम्बर चाहिँ 9803848985।
उनको सामाजिक काममा मात्र होइन, साहित्यमा पनि रुचि छ। मिठो स्वरमा गीत समेत सुनाइन्।
पढाइदिन्छु भन्दै आयो एउटा मान्छे घरमा, बाउआमाले पठाइदिए त्यही पापीको भरमा। पढ्ने लेख्ने ठुलो रहर त्यही रहरले बेची सहर। सुर्खेतबाट दैलेख झर्दा लाग्यो मनमा डर, दैलेखबाट सुर्खेत झर्दा लाग्यो मनमा डर। पढाइदिन्छु भनी ल्यायो कहाँ लग्ने हो तर, सोधे मैले घर आयो दाई अब गाडी चढ्दिन म त है। सुर्खेतमा अर्को आयो तिनजना भयौँ, त्यहाँबाट गाडी चढी रुपडिया गयौँ। पुलिस I कहाँ जाने भनेर बोल्न थाल्यो ऊ मामा बनेर। त्यसपछि के के भयो म बेहोस भइछु, होसमा आउँदा कोठाभित्र थुनिएकी रहेछु। विश्वास गर्दा उसलाई एकचोटिमा पुर्याइदियो बम्बईको कोटीमा, पुर्याइदियो बम्बईको कोटीमा। Thank you.
गीत मात्र होइन, उनले कविता र गजल पनि कोर्ने गरेकी छन्। आँखा देख्दिनन् तर राम्रो क्रिकेट खेल्छिन्। नेत्रहीन क्रिकेट प्रतियोगितामा उनी श्रीलङ्का समेत पुगेर आएकी छन्। समाजसेवी, कला, साहित्य र खेल मात्र होइन, उनी आफूलाई असल गृहिणी पनि मान्छिन्। उनी आफै खाना पकाउँछिन्, लुगा धुन्छिन्, भाँडा माझ्छिन्, सामाजिक सञ्जाल समेत चलाउँछिन्। लुगा सुकाउन 5 तला माथि समेत बिना सहारा उनी पुग्छिन्। हामी कहिलेकाहीँ अनेकन कुरा खेलाउँदै केही गर्न सकिएन भन्दै निराश बन्छौँ, आफैले आफैलाई धिक्कार गर्छौँ, गाली गर्छौँ। तर सुन्दा अपत्यारिलो लाग्ने नन्दाको जीवन र सङ्घर्षबाट धेरै कुराको अनुसरण गर्न सकिन्छ, केही कुरा सिक्न सकिन्छ।
अपाङ्ग हुनु, दृष्टि नहुनु कमजोर नमान, गरेर केही देखायौँ भने हुनेछ त्यो सानो।
मानिस भई जन्म्यौँ हामी यो प्यारो धरतीमा, ठुलो र सानो कमजोर कोही छैन यो सृष्टिमा। सोचाइ र विचार दृष्टिमा मात्र यो फरक देखिन्छ, हेलन केलर जस्तो भएमा विश्वमा चिनिन्छ। अपाङ्ग हुनु दृष्टि नहुनु कमजोर नमान, गरेर केही देखायौँ भने हुनेछ त्यो सानो। क्षमता हाम्रो साहस हाम्रो केही गरी लुक्दैन, सोचाइ र विचार महान भएमा यो शिर झुक्दैन। बिन्ती छ आमा बिन्ती छ बाबा पठाइदेऊ पढ्नलाई, नरोक अब छोरीलाई सधैँ विकास गर्नलाई। एउटै हो मुटु एउटै हो रगत छोरा र छोरीको, एउटै हो दुःख एउटै हो कष्ट जन्माउँदाखेरिको, एउटै हो दुःख एउटै हो कष्ट जन्माउँदाखेरिको। यति नै मेरै उदाहरण लिएर गाउँमा आफ्नो छोराछोरीहरूलाई हुन्छ नि गाली गर्नुहुन्छ होइन। अहिले चाहिँ मैले एकदमै मेरो समाजबाट म खुसी नै छु।
पुनर्जन्म पाएकी छोरी कतिको माया पाउनुहुन्छ तपाईँ परिवारबाट चाहिँ अहिले?
अब यस्तो हो, अब सानैदेखि बाहिर बसियो होइन, अनि ठिकै राम्रै, त्यस्तो नराम्रो ठिकै छ।
भनेपछि परिवारसँग सन्तुष्ट त हुनुहुन्छ नि तपाईँ?
हजुर ठिक छ।
को को हुनुहुन्छ नि तपाईँको परिवारमा?
मेरो दिदी हुनुहुन्छ, भाइ अनि सबै हुनुहुन्छ।
मम्मी बुबा के गर्नुहुन्छ तपाईँको?
केही पनि गर्नुहुन्न, खेती किसान।
भनेपछि भाइ बहिनी चाहिँ कता हुनुहुन्छ यहाँ?
उहाँ उतै हो घरतिरै।
उतै पढ्दै हुनुहुन्छ?
हजुर।
कुन लेभलमा पढ्नुहुन्छ, के गर्नुहुन्छ भाइ बहिनी चाहिँ?
भाइ बहिनीहरू त अहिले 11-12 पढ्छन् यस्तै।
तपाईँको पृष्ठभूमितर्फ जान चाहन्छु म। तपाईँको बाल्यकाल चाहिँ कहाँ र कसरी बित्यो अलिकति बताइदिनुहोस् न।
मेरो त यस्तो हो, म पहिला श्री नेपाल राष्ट्रिय उच्च माध्यमिक विद्यालय बर्दिया बाँसगढीमा पढेको म 5सम्म त्यहाँ पढेँ। त्यसपछि मङ्गलप्रसाद उच्च मावि नेपालगञ्जमा पढेँ 10सम्म। त्यसपछि एसएलसी दिएर म यहाँ एउटा हाम्रो कपनमा छ नेत्रहीन महिला सङ्घ भन्ने त्यहाँ होस्टेल, त्यो होस्टेलमा बसेँ म। 11, 12 पशुपतिमा पढेँ। अनि त्यसपछि अहिले चाहिँ कपन मल्टिपल क्याम्पसमा ब्याचलर फोर्थ इयरमा पढ्दैछु।
कस्तो छ अध्ययन तपाईँको, के भन्नुहुन्छ शिक्षक र साथीहरूले चाहिँ?
राम्रो छ, मेरो अध्ययन पनि राम्रै छ र मेरो अब कामलाई देखेर पनि शिक्षकहरूले पनि ओहो राम्रो आर्ट गर्यौ तिमीले, राम्रो गर्यौ, यस्तो आर्ट कहाँबाट आयो भन्नुहुन्छ, खुसी हुनुहुन्छ।
सामाजिक संस्था चलाउनुको साथसाथै के छ तपाईँको लक्ष्य पछि गएर चाहिँ केही बन्ने योजना छ कि छैन?
मेरो त अब म पहिला म सानो हुँदाखेरि पनि मलाई अलिअलि याद छ, मलाई 4 वर्षको कुरा नि याद छ होइन। मलाई के बन्छौ भन्दाखेरि अरूले म त टिचर बन्छु अनि कि त म अरूलाई पढाउने बन्छु, म अरूलाई पाल्छु भन्ने त्यस्तो खालको क्वेसन त्यो एन्सर दिन्थे अरे कि। अनि सानैदेखि मेरो समाजसेवा गर्ने भावना थियो र म पछि पनि समाजसेवा नै गरेर नै यो जिन्दगी नै अन्त्य होला जस्तो लाग्छ।
भनेपछि आफूले जे कार्य गरिरहनु भएको छ त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ।
एकदमै धेरै सन्तुष्टि छु।
भनेपछि तपाईँलाई चाहिँ आर्थिक रूपमा चाहिँ समस्या परिरहेको छ, के भन्न चाहनुहुन्छ जो जसले चाहिँ अहिले हाम्रो कार्यक्रम हेरिरहनु भएको छ उहाँलाई के भन्नुहुन्छ?
उहाँहरूलाई त अब आर्थिक रूपमा अब गाह्रो छ मलाई होइन। अब एउटा थोपा थोपा बनेर समुद्र हुन्छ। तपाईँहरूले पनि हामीलाई सपोर्ट गरिदिनु भयो भने अझै राम्रो हुन्छ। म तपाईँहरूले सपोर्ट गर्नुभयो भने म अझै माथि पुग्नेछु। र मलाई अहिले कस्तो लाग्छ भन्दा मैले यो जुन काम गरिरहेको छु नि, अब कतिपय अब हाम्रो नदेख्ने साथीहरू, अरू विभिन्न शारीरिक अपाङ्ग होइन, उहाँहरूले अब उहाँहरू अब जस्तै हामी नदेख्ने साथीहरूले कसैले अब ए किन जन्मियौँला भन्ने खालको त्यस्तो क्वेसनहरू गर्नुहुन्छ कतिपय ठाउँमा होइन। अब त्यो हो, अब आफूलाई दुःख भयो भने जसले पनि दुःख पर्दा पनि किन जन्मियौँला यो संसारमा भन्ने खालको जसलाई पनि हुन्छ। तर म यो काममा चाहिँ अब अहिले यो काम गरिरहेको छु, त्योमा चाहिँ म के भन्छु भन्दाखेरि एउटा प्रकृतिले ठगेको होइन मलाई, एउटा प्रकृतिले चुनेको हो जस्तो लाग्छ क्या मलाई।
तपाईँलाई चाहिँ आफू कहिले महसुस भयो कि नै शारीरिक रूपमा म अशक्त छु भन्ने चाहिँ कहिले महसुस गर्नुभयो तपाईँले?
यस्तो पहिला पहिला अलिकति दुःख पर्दाखेरि अब पहिला अलिकति अलि पहिला चाहिँ अब आफ्नो अलिकति गरिबीको कारणले पनि होइन, त्यतिखेर होस् अलि दुःखै थियो। त्यतिखेर चाहिँ एउटा नदेख्ने मान्छे, एउटा अब अलिकति गरिब, अब किन जन्म्यौँला त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ अब त्यस्तो लाग्दैन, अहिले खुसी नै छु। अब मैले भने होइन, अब म सुरुवात गर्दैछु, जे काम पनि आत्तिनु हुँदैन, राम्रो सुरुबाट नै राम्रो, अब थोरै थोरै गरेर नै धेरै हुने हो होइन, त्यही भएर ठिकै छ।
निकै सुन्दरी पनि हुनुहुन्छ तपाईँ होइन, सोसल साइडतिर पनि एक्टिभ नै हुनुहुन्छ तपाईँ होइन। केही प्रेम प्रस्तावहरू चाहिँ आउने गर्छ कि नै तपाईँलाई?
हजुर। ओहो, यस्तो अब मलाई म बाटोमा हिँड्दाखेरि मलाई नदेख्ने कसैले पनि भन्नुहुन्न कि म गाडीमा चढ्छु जब, अनि त्यतिखेर चाहिँ म दृष्टिविहीन हो अनि अब भन्दाखेरि पनि के को अपाङ्ग भनेर भाडा कसैले कसैले फुल भाडा लिनुहुन्छ कि मेरो। अनि आँखाको भन्दाखेरि कहाँ के नदेख्ने के देख्नु भने त्यस्तो खालको क्वेसन गर्नुहुन्छ कि। अनि कसैले नि भन्नुहुन्न त्यस्तो नदेख्ने भनेर।
प्राय एक्लै हिँडिरहनु भएको हुन्छ होइन। अब गली चोकहरूमा चाहिँ पुरुषहरू बसेर जिस्काउने प्रवृत्ति पनि अझै पनि छ होइन, सहरमा भए पनि त्यो प्रवृत्ति चाहिँ अझै पनि छ।
म सधैँ एक्लै हिँड्छु।
त्यो चाहिँ तपाईँलाई पऱ्यो कि परेन?
त्यस्तो त कति पर्छ, कति धेरै पर्छ।
कसरी चाहिँ छुटकारा पाउनुहुन्छ नि तपाईँ त्यो मुभमेन्टबाट चाहिँ?
त्यो चाहिँ म यस्तो अब जिस्काउने, अब कसैले उ गर्ने भने म ठ्याक्क मलाई कुरै म कसैको कुरै सुन्दिनँ कि जिस्काउने यता उस गर्न थाल्यो भने होइन, कुरै सुन्दिनँ, सुइसुई हिँडिदिन्छु। त्यस्तो उ हुँदैन।
कति वर्ष हुनुभयो तपाईँ अहिले?
म अब 22 भएर 23, अब चैतमा 23 वर्ष पुग्छु।
ए भनेपछि तपाईँको रिलेसन स्ट्याटस चाहिँ के छ अरे?
होइन, अहिले त्यस्तो केही पनि छैन। अब सोचौँला नि, अब अहिले होइन, अहिले नै त म सोच्दिनँ होइन, अझै अलिकति 3-4 वर्षसम्म अहिले अलि नभनिहालौँ। अब यस्तो माया गर्ने त कति हुन्छन् होइन, अब भनिन्छ नि माया गर्ने धेरै हुन्छन् तर जिन्दगी जीवन काट्ने एउटै हुन्छ भन्ने गीत छ नि होइन। कुनै न कुनै मान्छे होला होइन मेरो लागि जन्मेको होला, त्यो तर अहिले चाहिँ छैन।
के छ सोच? परिवारले रोजेको चाहिँ जीवनसाथीसँगै जीवन बिताउने सोचमा हुनुहुन्छ कि आफै चाहिँ रोज्ने विचार गरिरहनु भएको छ?
योमा चाहिँ यस्तो हो, अब अहिलेको के छ भन्दाखेरि अलिकति लभ गरेर बिहे गर्ने त्यस्तो चलन छ होइन। लभ गर्दाखेरि अलिक तनाव हुन्छ कि जस्तो लाग्छ कि मलाई होइन,
कस्तो तनाव?
मानसिक तनाव हुन्छ जस्तो लाग्छ होइन। लभ गऱ्यो भने अब ए अलिकति मोबाइल बिजी भयो भने हुन्छ नि त्यस्तो खालको, अब आफ्नो नपरे पनि अरूको देखेर पनि थाहा हुन्छ होइन। तनाव दिने, अब धेरै अब अलिकति धेरै उस भयो भने छुट्ने त्यस्तो खालको हुन्छ। अब त्यो कुरा छोडेर त त्यतातिर हेरौँ भने बाबुआमाले नै खोजेको ठिक हो, तर अर्को कुरा फेरि बाबुआमाले खोजेको कस्तो हुन्छ कस्तो जिन्दगी काट्नुपर्छ। अब लभ गऱ्यो भने सबै कुरा बुझिन्छ, उसको बानी व्यवहारहरू बुझिन्छ होइन। अनि लभ गरेको पनि ठिक, अब हेरौँ के हुन्छ।
भनेपछि चाहिँ छिटो छिटो परिचय गरौँ अनि छिटै चाहिँ सम्बन्धमा चाहिँ गाँसिएको चाहिँ राम्रो जस्तो लाग्यो होइन?
छिटो परिचय गर्ने, तर परिचय छिटो भए पनि अलिकति बुझ्नलाई टाइम 3-4 महिना 6 महिना होइन, टाइम त्यसलाई राख्नु पर्यो। अनि अब राम्रो छ भने ओके, राम्रो छैन भने बाई बाई।
परिवारबाट चाहिँ आइरहेको छ किन यस्ता कुरा? परिवारमा चाहिँ आउने गर्छ नि त, अब बाबा मम्मीहरूले आउँछ होला यो कुरा होइन, त्यस्तो कुरा चाहिँ तपाईँसँग पुगेको छ कि छैन?
त्यस्तो भन्नु त अब भन्नुहुन्छ होइन, तर मलाई त्यो कुरामा अहिले इन्ट्रेस्ट छैन भनिदिन्छु, अनि त्यस्तो छैन।
भनेपछि के छ तपाईँको अब भावी योजना चाहिँ के के गर्ने सोच्दै हुनुहुन्छ? तपाईँको कार्यहरूमा चाहिँ के के गर्ने छ अलिकति बताइदिनुहोस्।
अब मेरो यो इनर भिजन नेपाल जुन हामीले संस्था खोलिरहेका छौँ, यसैलाई एकदमै ठुलो बनाउने र म अरूको अफिसहरूमा होइन, अरूको संस्थाहरूमा म जब गर्न जान्न र मेरै संस्थामा अरूलाई रोजगार दिने सम्मको योजना भनौँ एउटा सोच छ।